अलि खरिएछ
यहाँ खरेको भए देखाउनु यार, फोटो खिच न यता चाहिँ।
यो छैन नि दाइ, ल्याउँदै छैन।
होइन, मैले धेरै नखराएको, अहिले ग्रेभी बनाइहाल्नुपर्छ भनेर।
के हाले छैन
नुन हालेको
सन्तोष दाइ कस्तो अनुभव हुँदैछ त? मासु फ्राई हुँदाखेरि के छ, मुख रसाइरहेछ है दाइ?
दाइ? जे दाइले एउटा टिपेर खाइदिएको, मैले नि खानु पाउँथेँ भनेर सोचेर।
मैले त भयो, thank you.
गुरु यतो यतो जान्छ होला।
गुरुबा के काट्दै हो?
म यहाँ अदुवा,
के को लागि अदुवा?
यो अदुवा चाहिँ अब चट्ट रोस्ट मासुको लागि क्या, ग्रेभीको लागि, ग्रेभी।
ए आमा हो, सरोज भाइ चाहिँ अदुवा तास्ने विकलले सबभन्दा खतरा किलर काम गरिरहेको छ। खुर्सानी काट्छ। ल कडा दिरहेछ है केटाहरूले सरले। हाम्रो सेफ चाहिँ यहाँ छटपटाइरहनु भएको किन हो? के भयो सर?
के भएको छैन, एकदम ठिक छ।
ठिक छ नि?
यहाँ पनिर पनि रहेछ। टक्क।
मलाई कराई चाहियो अब।
आगो कडा।
हजुर
हाम्रो यहाँ आन्टी हुनुहुन्छ।
पनिर, राजमा पनिर।
होइन, उयो बोडी पनिर म बनाउँछु त्यो।
आज चाहिँ स्पेसल डिसहरू के के छ?
आज हाम्रो चिकन मसला छ एउटा।
सुरुमा अब यहाँ आउनुको कारण चाहिँ भन्नु त।
सुरुमा यहाँ आउनु कारण चाहिँ हाम्रो आज हाम्रो रोमन भाइको जन्मदिन, उहाँको जन्मदिनमा चाहिँ आज सानो एउटा स्पेसल ओकेजन होइन, पार्टी जस्तै राख्नु भएको छ। हामीले बोलाउनु भएको छ। विशेष गरी हामी विमला आन्टीको परिवारको घरमा आउन आइपुगेको छु। अनि उहाँहरूलाई विशेष गरी धन्यवाद। आज हामी आएको चाहिँ यहाँ चाहिँ यसो रमाइलो पनि भयो, एउटा गेट टुगेदर पनि होइन।
लु यति भन्दै म मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु भन्नु पऱ्यो नि त।
Thank you. ए हजुर।
ल म त कस्तो काली आइदिएँ यार। गाइज यहाँ बट्टाबट्टी काम भइरहेछ। के भन्ने ल, मिनी भ्लग भन्ने के भन्ने अब, फेरि के बोल्न आउँदैन आफूलाई त। सरोज भाइ पनि मेरो पार्टनर भएको छ है। चस्मिस चस्मिस।
यो त अदुवा त धेरै हुन्छ होला त है।
यो धेरै हुन्छ नि गुरु भाइ, उसमा लागि त
यो मसला पेस्ट बनाउनु होइन, अदुवा मात्र हाल्ने।
तर यो त बनाएर फ्रिजमा राख्दा पनि हुन्छ नि त।
लसुन चाहिँ कति छ
अँ लसुन त यति त केलाह भर्खर यति भइरह,
होइन, यसलाई पहिला गरिदिँदै गर्दा हुन्छ।
बाहिर छ लसुन।
एकैचोटि पिन्नुपर्छ कि।
यसलाई।